भन्सारले थप पुष्टि गर्दै कर छलीको मुख्य उद्देश्य राखिएको र अवैध गाडी भित्र्याए बापत 15 करोड कर छलीको भन्सारले थप पुष्टि गर्दै कर छलीको मुख्य उद्देश्य राखिएको र अवैध गाडी भित्र्याए बापत 15 करोड कर छलीको पत्र प्राप्त गर्नुभएकै होला। यो तपाईँको अपराध हो र असफलता हो। आज त शिक्षा कर, स्वास्थ्य कर, विद्युत कर, मृत्यु कर फिर्ता लिनुभयो नि, यो तपाईँको र सरकारको अर्को असफलता हो। जनताको बोझ धान्न नसकेर तिम्रो मत लैजाऊ भन्नु यो पनि अर्को असफलता हो। यो प्रवृत्ति राजनीतिक दरिद्रता हो। सम्मान्य अध्यक्ष महोदय, विश्व जनसमुदाय विरोधी साम्राज्यवादी शक्ति मिलेर चाइनासँग भिड्न नसक्ने भएपछि चीनलाई घेराबन्दी गर्ने र ध्वस्त बनाउन नेपालको भूमि प्रयोग गर्न खोज्दैछन्। नेपालको कुनै चासो नभएको अनावश्यक व्यक्ति दलाई लामाको जन्मदिन मनाउन केही शैक्षिक संस्था र सरकारकै मान्छेहरू किन तम्सिए? उनले कसको सेवा गरिरहेका छन्? विदेशी लगानीको खेती गर्ने, नेपाल चीन सम्बन्धमा दरार पैदा गराउने, हतियारबद्ध टिओबी जस्ता नेपाललाई विदेशीको युद्ध मैदान बनाउन खोज्नेहरूलाई सरकारले छानबिन गरोस् र राजनीति गर्न चीनमा पठाइदियोस्। सम्मान्य अध्यक्ष महोदय, राष्ट्रिय जनगणना 2078 अनुसार प्रत्यक्ष निर्वाचित हुने 165 वटा निर्वाचन क्षेत्रमध्ये 10वटा निर्वाचन क्षेत्रमा दलित समुदायको 25% भन्दा बढी जनसङ्ख्या रहेको देखिन्छ। बागलुङ 2मा 33%, अछाम 2मा 31%, दैलेख 2मा 30.2%, जाजरकोटमा 29.1%, कालीकोटमा 28.3%, पर्वतमा 26.3%, म्याग्दी 1मा 26.1%, अछाम 1मा 25.9%, सप्तरी 3मा 25.6%, सप्तरी 4 नम्बर क्षेत्रमा 25% जनसङ्ख्या रहेको छ। जम्मा जम्मी नेपालको जनसङ्ख्या 40 लाख जनसङ्ख्या नेपालमा रहेको पाइन्छ। यत्रो जनसङ्ख्या र हरेक गाउँ बस्तीमा श्रम गरिरहेका जनसमुदायले अहिलेसम्म संविधानको प्रदत्त प्रदान गरेको मौलिक हक कार्यान्वयन गर्न नपाउनु विडम्बना हो। सरकार यसप्रति गम्भीर बनोस्, म यही आग्रह गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, हाम्रो देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन र शक्तिशाली बनाउनका लागि इतिहासमा थुप्रै देशहरूले महाअभियान चलाएका छन्। देशवासीलाई आह्वान गरेर श्रमको समय बढाउने र अत्यधिक श्रम गरेर आफ्नो देशलाई संसारकै खुसियाली र सम्पन्नशाली देश बनाएका छन्। सन् 50को दशकमा युद्धबाट थलिएको अति गरिबीले झेलेको दक्षिण कोरियाले देशवासीलाई अनुरोध गरेर हप्तामा 60 घन्टा अथक मेहनत गरेर छोटो समयमा ह्याङ नदीको चमत्कार मार्फत देश र जनतालाई सम्पन्न बनायो। आज नेपाल लगायतका युवाहरूको रोजगारको गन्तव्य बनाएको छ। दोस्रो विश्वयुद्धपछि ध्वस्त भएको जापान पुनर्निर्माण गर्न र सम्पन्नशाली बनाउन जापानी जनता रात दिन नभनी कडा परिश्रममा जुटे। जापानी सरकार र जनताको कडा मेहनतका कारण जापान विश्वकै शीर्ष आर्थिक सम्पन्न भएको छ र जनता खुसी देशकोमा रूपान्तरित भएका छन्। आज नेपाल जस्ता मुलुकहरूका श्रमिकहरू श्रम गर्ने थलो बनेको छ। दोस्रो विश्वयुद्धमा ध्वस्त बनाइएका जर्मनीले देश निर्माणको लागि आफ्ना नागरिकले आह्वान गर्यो। आर्थिक सम्पन्नताको लागि इकोनोमिक्स मिराकल नीति लिएर लामो समयसम्म कडा मेहनत गरेर आर्थिक उन्नति र उत्पादकत्व वृद्धि गर्यो। आफ्नो देशलाई शक्तिशाली बनाई छाड्यो। सम्माननीय अध्यक्ष महोदय, प्राकृतिक स्रोत र साधन नभएको सानो देश आफ्ना नागरिकलाई लामो समय बढाएर कडा परिश्रम गर्न लगाएर आफ्नो देशलाई विश्वकै आर्थिक केन्द्र र सम्पन्न मुलुकको रूपमा दर्ज गरिरहेको छ। युद्धको र उपनिवेशको पीडाबाट गुज्रिरहेको चाइनाको आजको अद्भुत विकास पनि देशका नागरिक र सरकारको लामो समय र कडा मेहनतका कारण सम्भव भएको हो। हप्ताको 6 दिनमा 12-12 घन्टा कडा मेहनतका कारण सम्भव भएको हो। घन्टा अथक परिश्रम गरेर विश्वकै आधुनिक र अद्भुत विकास चुम्न सफल भएको छ आज चाइना। खाडी मुलुकहरू युएई, कतार लगायतका सम्पन्नशाली देश र देशका नागरिकहरू सुखारी बन्नुमा लामो समयको कडा परिश्रम सम्भव तुल्याएको हो। आफ्नो देशको पूर्वाधार विकास र आर्थिक सम्पन्नताका लागि विदेशी तथा स्वदेशीलाई श्रमको गन्तव्य बनाइदिएको छ।
राता दिनको कडा मेहनत नगरी कुनै पनि मुलुक वा व्यक्ति सम्पन्न भएको इतिहास छैन। देशवासीलाई देश निर्माणको महाअभियानमा सामेल गराउने र लामो समय कडा परिश्रम गरेर मात्र शक्तिशाली बनाउन सकिन्छ। हाम्रो देशको सरकारले सम्पन्नशाली मुलुकबाट ती राम्रा शिक्षा पाठहरू सिक्नु पर्थ्यो। जनताको उठीबास गरेर मगन्ते बनाएर शासकहरू महाराज बन्ने दृढता राखेको जस्तो देखिन्छ। अरू देशले युद्धको सामना गरेर ध्वस्त बनाएका देश पुनर्निर्माण गरे, देश जोगाए। हाम्रो देशका युवाले आफ्नै देश खरानी बनाए, राष्ट्र र राष्ट्रियता ध्वस्त बनाए। अहिले त्यतिले मात्रै पुगेको छैन, देखिँदैन। थप 2 दिन बिदा दिएर मोज मस्ती गर्दैछन्। खरानी बनाइएको देश निर्माणमा रात दिन खड्नुको सट्टा मस्ती गरेर समय गुजार्ने 2 दिन बिदा दिएको देखिन्छ। कुनै पनि मन्दिरमा घन्टी बजाउने, कुनै दिन बोतल बेतालमा निदाउने कै लागि आज देशलाई विश्वकै सबैभन्दा बढी बिदा दिने मुलुक बनाइएको छ। यस प्रवृत्तिले देशलाई उँभो कहिले लगाउने छैन। देश कङ्गाल बनाउने र शासक धनी बन्ने यो पुरानै रोग हो। श्रम गर्ने गरिब, श्रम नगर्ने धनी बन्न खोज्दा नै नेपालको यो हालत भएको हो। यो सरकारले पनि उही बिडो थामिरहेको देखिन्छ। सम्मान्य अध्यक्ष महोदय, कर्णाली प्रदेशको दैलेखमा भएको मिथेन ग्यासको भण्डारण परीक्षणको परियोजना कहाँ पुग्यो? म सरकारलाई प्रश्न गर्न चाहन्छु, यस परियोजनालाई कसले रोक्यो, किन रोक्यो? हाम्रो दुई तिहाईको तर गठबन्धनको सरकारले यसको वास्तविकता सदन सामु जानकारी गराओस्, यसको काम कारवाहीमा तदारुकता देखाओस्, म यो आग्रह गर्न चाहन्छु। यतिखेरको अविरल वर्षाका कारण कर्णालीवासीले शास्ति खेपिरहेका छन्। कतै पहिरो त कतै बाढीले बगाएर कर्णालीका सडकहरू अवरुद्ध भइरहेका छन्। यात्रुले बाटोमा कठिनाई भोगिरहेका छन्। कतिखेर कहाँनिर पहिरोमा परिने हो चिन्तै चिन्तामा छ कर्णाली। अर्कोतिर अविरल वर्षा र हावाहुरीका कारण मकै खेतीमा ठुलो नोक्सान पुर्याएको छ। मकैको राम्रो खेती हुने कालीकोटमा ठुलो क्षति पुर्याएको छ। कतिपय घरहरूमा पहिरोको उच्च जोखिममा छन्। त्यहाँको क्षति विवरण सङ्कलन गरेर राहतको व्यवस्था गरोस् भनी म सरकार समक्ष सम्मान्य अध्यक्ष मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला, समय 10 मिनेट। यसपछि मान्य सदस्य मोहम्मद खालिद।
सम्माननीय अध्यक्षज्यू, नेपालको संविधान 2072 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था गरेको छ।